थिचौँ *1415# एनटीमा *1415#। भोइस अनि डेटा प्याक्स मेन्युमा छ टन्नै, कल होस् या इन्टरनेट मनै हुन्छ दङ्गै। Voice pack, data pack, social pack, streaming pack, offer बुझ्न थिचौँ *1415#।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशको मन्त्री परिषद बैठकले प्रदेश राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2075लाई संशोधन गर्न बनेको कार्यविधि स्वीकृत गरेको छ। प्रदेश सरकारले स्थायी राजधानीको स्थान र नाम टुङ्गिएपछि नाम लुम्बिनी प्रदेश र स्थान मुकाम बुटवल राखेर संशोधन गर्न बनेको कार्यविधि स्वीकृत गरेको हो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको यो रिपोर्ट।
लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको देउखुरी उपत्यकामा सार्न जग्गा व्यवस्थापनको काम भइरहेको छ। प्रदेशका भौतिक पूर्वाधार मन्त्री तथा सरकारका प्रवक्ता बैजनाथ चौधरीले स्थायी राजधानी देउखुरीको भालुबाङ क्षेत्रमा सार्न पहिले पूर्वाधार बनाइने र त्यसका लागि जग्गा व्यवस्थापनको काम भइरहेको जानकारी दिनुभयो।
त्यो जग्गाको प्रकृति हेरेर प्लान बन्ने हो। अब जग्गाको ठेगान छैन होइन, अब कहाँदेखि कति लम्बाइ हुन्छ, कति चौडाइ हुन्छ, त्यो थाहा नभइकन मास्टर प्लान बन्दैन। त्यसो भएको हुनाले हामीले पहिलो आवश्यकता भनेको जग्गाको आवश्यकता हो र जग्गा फाइनल भइसके पछाडि बल्ल हामीले मास्टर प्लान बनाउँछौँ र मास्टर प्लान बनाइसके पछाडि मास्टर प्लान बमोजिमको डिपिआर बनाउनलाई हामीले अब त्यो प्रक्रियामा लानुपर्ने हुन्छ। डिपिआर फेरि अब त्यसमा अब बोल कबुल केमा खरिद प्रक्रियामा जानुपर्ने हुन्छ। अब कौना कन्सल्टेन्टलाई पर्छ र उसले चाहिँ अब त्यसको डिपिआर बनाउने कुरा हुन्छ र त्यो बनिसके पछाडि हामीले संरचना बल्ल बनाउन सुरु गर्ने हो र त्यो संरचना नबनुन्जेलसम्म अब यो प्रदेशको भनौँ न प्रशासनिक काम मुकाम बुटोलबाट नै गर्ने भन्ने हाम्रो निर्णय हो।
प्रदेश सरकारको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै प्रवक्ता चौधरीले राप्ती उपत्यकामा स्थायी संरचना नबनेसम्म राजधानी बुटोलमै रहने बताउनुभयो। उहाँले भालुवाङ क्षेत्रको जग्गा प्रदेश सरकारको मातहतमा नआइसकेको पनि जानकारी दिनुभयो।
व्यवस्थित ढङ्गले नै बनाएर हामी सर्छौँ र अहिले त्यही भएर आजको राजपत्रमा राजपत्र संशोधन गर्ने बेलामा पनि हामीले के भन्यौँ भन्दा प्रदेश नम्बर 5 को ठाउँमा लुम्बिनी राखियो र यहाँ रूपन्देही भनेर जुन लेखिएको थियो अब त्यसलाई चाहिँ हामीले चाहिँ मुकाम बुटोल भनेर लेखिएको छ। अब त्यो अब कामकाज यहाँबाट चलुन्जेलसम्म राजपत्रमै पनि मुकाम बुटोलै हुन्छ र जति बेला हामी पर्मानेन्ट स्ट्रक्चर बनाएर जब हामी अब राप्ती भ्यालीमा जब राजधानी सर्छ त्यति बेला त्यो मुकाम भन्ने कुरो हुँदैन।
प्रदेश सरकारले अस्थायी तरिकाले राजधानी सार्ने कुनै योजना नरहेको बताउँदै प्रवक्ता चौधरीले अस्थायी अवस्थामा सार्दा फजुल खर्च बढी हुने भएकाले पनि पर्याप्त भवन तथा आवास निर्माणलाई प्राथमिकतामा राखिएको प्रश्न पार्नुभयो। उहाँले जग्गा प्रदेश सरकारको मातहतमा ल्याउन केन्द्र सरकारलाई पत्राचार गरिसकेको पनि जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले प्रदेश राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2075लाई संशोधन गर्न बनेको कार्यविधि स्वीकृत गरेको छ। संशोधित विधेयकमा प्रदेश 5लाई हटाएर लुम्बिनी प्रदेश भनिएको छ। त्यसैगरी मुकाम बुटवल बनाइएको छ।
5 लेखेको ठाउँमा लुम्बिनी प्रदेश भनेर, लुम्बिनी भनेर त्यो प्रदेश नम्बर 5 को ठाउँमा लुम्बिनी भनेर राखियो र जहाँ बुटवल रूपन्देही भनिएको थियो त्यहाँ मुकाम बुटवल भनेर यसरी अब संशोधन गरियो।
बैठकले लुम्बिनी प्रदेशभित्र प्रसारण लाइन तथा सब स्टेसनका लागि आवश्यक पर्ने जग्गा प्राप्ति गर्दा लाग्ने शुल्क तथा दस्तुरमा छुट दिने निर्णय गरेको छ। त्यस्तै घरेलु तथा साना उद्योग कार्यालय पाल्पाले व्यावसायिक प्रयोजनका लागि भाडामा लगाइएको 14वटा सटरको 2076 साल चैत्र महिनाको भाडा छुट दिने निर्णय समेत बैठकले गरेको छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेशको आफ्नै सुरक्षा रणनीति तयार गर्नका लागि 12वटै जिल्लामा सुरक्षा गोष्ठी सुरु गरेको छ। अहिले पश्चिम नवलपरासी र दाङ जिल्लामा सुरक्षा गोष्ठी सम्पन्न भएका छन्। जिल्लामा सुरक्षाको अवस्था, सुरक्षा चुनौती, सीमा क्षेत्रका समस्या, अबको सुरक्षा योजना लगायतका विषयमा गोष्ठीमा छलफल भएको हो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको यो अर्को सामग्री अबको पालोमा।
लुम्बिनी प्रदेश सरकारले प्रदेशको आफ्नै सुरक्षा रणनीति तयार गर्ने भएको छ। त्यसका लागि प्रदेशका 12वटै जिल्लामा सुरक्षा गोष्ठी र छलफल थालिएको छ। प्रदेशको नयाँ सुरक्षा रणनीति बनाउन स्थायी राजधानी तोकिएको दाङ र पश्चिम नवलपरासीमा सुरक्षा गोष्ठी आयोजना गरिएको छ। त्यस अवसरमा जिल्लाको समग्र सुरक्षा अवस्था र सम्भावित रणनीति तथा त्यसका लागि आवश्यक पर्ने जनशक्तिबारे छलफल भएको थियो। मन्त्री केसीले गोष्ठीलाई सम्बोधन गर्दै सुरक्षा रणनीति बनाउँदा भौतिक उपस्थितिसँगै प्रविधिको प्रयोगमा पनि ध्यान दिनुपर्ने बताउनुभयो।
अब त आयो होला IT sector त गर्नु पऱ्यो, दुई चारवटा आइरन गेटहरू बनाएर पास गरिदिँदा बित्तिकै लो हेर्दा बित्तिकै त्यसलाई चाहिँ अर्को पोस्टलाई यसो गरिरहेको छ नि, कारवाही बढाइदियो भने भइहाल्यो। हामीले त्यही रोकेर त्यहाँ चाहिँ उसले चाहिँ तितो पिरो भएर आफ्नो चाहिँ अब विभिन्न समस्या झेलेर चाहिँ गर्नु परेको छ। कति परम्परागत छ। त्यसैले यो गर्नको निम्ति हामीले अत्याधिक कोसिस गरेका छौँ र हामीले बुटवलबाट एउटा चाहिँ स्टार्टिङ गरेका हो गत सालमा सिसिटिभीबाट एक निश्चित क्षेत्रलाई कमान्ड कन्ट्रोल गर्न, कमान्ड भयो मजासँग भयो, कति रेसियोमा कतिवटा गाडी कहाँबाट ओभरटेक के के घटना भयो भन्ने कुरा सबै कमान्ड कन्ट्रोल भयो। तर अहिले समस्या के भयो भन्दाखेरि पब्लिकले त्यो पनि थाहा पाएन भने दुःखै हुँदो रहेछ। त्यही कुरा भन्न पनि फेरि ट्राफिक चोकमै उभ्याउनु पर्ने, उहाँ कमान चाहिँ हेडक्वार्टरबाट भइहाल्छ। त्यो जहाँ अहिले मुकाम छ, प्रदेश सरकारको मुकाम भएको होइन, चौरादेखि माथि टोटल चाहिँ सम्पूर्ण मोनिटरिङ भइहाल्छ। तर अब मान्छेको परिवर्तन त रोकिँदैन। त्यसैले यो जनताको फ्लोलाई सचेत बनाउनका निम्ति हामीले एउटा नारा त दियौँ।
सुरक्षा गोष्ठीमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी, मन्त्रालयका सचिव, प्रदेश प्रहरी प्रमुखहरू, बीओपी प्रमुख तथा जिल्ला र इलाका प्रहरी कार्यालयका प्रमुख सहित सहभागितामा भएको थियो। सुरक्षा गोष्ठीमा जिल्लामा सुरक्षाको अवस्था र चुनौती, सीमा क्षेत्रका समस्या, अबको सुरक्षा योजना बारेमा पनि छलफल भएको थियो। भारतसँग सीमा जोडिएको क्षेत्र भएकाले सुरक्षा रणनीति बनाउन अहिलेको अवस्थाबारे छलफल भएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रविलाल पन्तले जानकारी दिनुभयो।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेशका 12वटा जिल्लामा जिल्ला स्तरीय सुरक्षा गोष्ठी सञ्चालन गर्ने निर्णय लिएको छ र त्यस अन्तर्गत कार्तिक 20 गते नवलपरासी जिल्लामा जिल्ला स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भयो भने अनि कार्तिक 24 गते दाङ जिल्लामा सुरक्षा गोष्ठी सम्पन्न भएको छ। सुरक्षा गोष्ठीको मुख्य उद्देश्य जिल्लाभित्र रहेका सुरक्षा निकायहरूका समस्याहरू, जिल्लामा शान्ति सुरक्षाको अवस्था र चुनौतीहरू को बारेमा उहाँहरूबाट जानकारी लिने र प्रदेश सरकारले लिएका सुरक्षा नीतिहरूको सम्बन्धमा जानकारी गराउने लगायतका अन्तर्क्रिया कार्यक्रमहरू गर्ने उद्देश्य रहेको हो।
गोष्ठीका सहभागीहरूले दरबन्दी बढाउनु पर्ने, सवारी साधनको संख्या थप्नुपर्ने र केही कार्यालयको स्तर उन्नति गर्नुपर्ने आवश्यकता औँल्याएका थिए।
र त्यस अन्तर्गत विभिन्न प्रहरी एकाइ कार्यालयका प्रमुखहरूले विशेष गरेर दरबन्दी कमी भएको दरबन्दीमा पनि पदपूर्ति हुन नसकेको, स्रोत साधनको अभाव भएको, सवारी साधनहरूको अभाव भएको लगायतका विषयहरू उठाउनु भएको थियो। त्यस्तै यी दुवै जिल्ला भारतसँग जोडिएका जिल्लाहरू भएको हुँदाखेरि भारतसँग हुने व्यापारको सम्बन्धमा अथवा सीमा क्षेत्रका मानिसहरूले गर्ने व्यापारलाई औपचारिक बाटोबाट नगरेर चोरी तस्करी मार्फत गर्ने गरेको सन्दर्भलाई उहाँहरूले समस्याको रूपमा ल्याउनु भएको छ र त्यो नियन्त्रण गर्नको लागि उहाँहरूको तर्फबाट प्रयास भइरहेको हामी भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ।
यसैगरी सुझाव लिने र छलफल गर्न 12वटै जिल्लामा क्रमशः गोष्ठी गरेर नयाँ रणनीति तय गर्ने योजना मन्त्रालयको छ।
कोभिड-19 का कारण देशको अर्थतन्त्रमा परेको असर कम गर्न लुम्बिनी प्रदेश सरकारले पर्यटन क्षेत्रको प्रवर्धनका लागि नयाँ योजना निर्माण गर्ने भएको छ। कोभिड-19 का कारण पर्यटन क्षेत्र धराशयी भएको र यसको प्रत्यक्ष असर राष्ट्रिय अर्थतन्त्रमा परेकोले समस्याहरू समाधान गर्दै पर्यटन क्षेत्रको पुनर्जीवन र पुनरुत्थानका लागि प्रदेश सरकार नयाँ योजना तथा कार्यक्रम बनाउने तयारीमा रहेको हाम्रा बुटोल संवाददाता हरिश ढकालले जनाएका छन्।
कोभिड-19 का कारण देशको अर्थतन्त्रमा परेको असर कम गर्न लुम्बिनी प्रदेश सरकारले पर्यटन क्षेत्रको प्रवर्धनका लागि नयाँ योजना निर्माण गर्ने भएको छ। कोभिड-19 का कारण पर्यटन क्षेत्र धराशायी भएको र यसको प्रत्यक्ष असर राष्ट्रिय अर्थतन्त्रमा परेकोले समस्याहरू समाधान गर्दै पर्यटन क्षेत्रको पुनर्जीवन र पुनरुत्थानका लागि प्रदेश सरकार नयाँ योजना र कार्यक्रम बनाउने तयारीमा रहेको जनाइएको छ। कोभिड-19 का कारण समस्याग्रस्त बनेको पर्यटन उद्योग र व्यवसाय क्षेत्रको पुनः प्रवर्धनका लागि संघीय सरकारसँगको सहकार्यमा कोभिड-19 सँगको लडाईँ सजगता र सतर्कताका साथ लड्दै अघि बढ्ने योजना बनाएको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मुलुकको अर्थतन्त्रमा ठूलो प्रभाव पार्ने पर्यटन क्षेत्र धराशायी हुँदा राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर परेकोले सरकारले जारी गरेको जनस्वास्थ्य मापदण्डहरूको पालना गर्दै पर्यटन विकास र प्रवर्धनका कार्यलाई तिहार लगत्तै अगाडि बढाइने मन्त्री लीला गिरीले बताउनुभयो।
यो कोभिडबाट बच्नका लागि नागरिकहरूमा विशेष गरेर पर्यटन क्षेत्रहरूमा आउने पर्यटकहरूलाई सचेतनाको आवश्यकता छ। आफू पनि जोगिने र आफू जोगिँदै अरूसित पनि अलिकता अरूलाई पनि त्यो उदाहरणको रूपमा पेश गर्नुपर्ने अवस्था छ। यो विषयमा सरकारले बिस्तारै आफ्ना कामहरू, योजनाहरू अगाडि बढाएको सन्दर्भ छ एउटा। र अर्को कुरा पर्यटन व्यवसायीहरूलाई किस्ताको सन्दर्भ जुन छ, जसले लोन लिनुभएको छ उहाँहरूको लोनको जुन सन्दर्भ छ त्यसलाई किस्तामा ब्याङ्कहरूले अलि सहज गरिदिने, त्यसका लागि राष्ट्र ब्याङ्कलाई नेपाल सरकारले निर्देशन दिनुपर्छ भन्ने हाम्रो सुझाव छ।
पहिचान भइसकेका पर्यटकीय स्थलहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, आन्तरिक एवं बाह्य पर्यटकहरूका लागि सुरक्षित आवतजावतको व्यवस्था गर्ने र पर्यटकहरूका लागि सुरक्षित खालको बसाई लम्ब्याउने योजना ल्याउने विषयमा संघीय सरकारसँग परामर्श भइरहेको प्रदेश सरकारले जनाएको छ। पर्यटन प्रवर्धनका लागि संघीय सरकार र स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै नयाँ र विश्वसनीय योजना बनाएर अघि बढ्नुपर्ने अवस्था आएको प्रदेशसभा सदस्य तथा प्रदेशसभामा अर्थ, उद्योग तथा पर्यटन समितिका सभापति दधिराम न्यौपानेले बताउनुभयो।
पर्यटकहरूलाई भित्र्याउनको निम्ति मलाई लाग्छ सङ्घीय सरकारले केही निर्णयहरू गरिसकेको छ र चाहिँ तपाईँको हिमाल आरोहण लगायतका क्षेत्रमा चाहिँ तपाईँको PCR गरिसकेपछि लैजाने भन्ने खालको वातावरण पनि सिर्जना भएको छ र हाम्रो क्षेत्र पनि, हाम्रो प्रदेश पनि लुम्बिनीसित जोडिएको कारणले लुम्बिनीमा आउने पर्यटकहरूलाई व्यवस्थित गर्नको निम्ति पर्यटन व्यवसायीहरूसित अस्ति मात्रै हामी चाहिँ यहाँ बैठक बसेका थियौँ। तपाईँहरू अब लाग्नुपर्छ र सबैलाई चाहिँ तपाईँको आकर्षित गरेर ल्याउनुपर्छ। दूरी कायम गरेर सबै क्षेत्रतिर हामीले चाहिँ आकर्षण गराउनुपर्छ भनेर हामीले भनेका छौँ। र प्रदेश सभाको समितिको सभापतिको हैसियतले, प्रदेश सभाको सदस्यको हैसियतले प्रदेश सभा सञ्चालन हुँदा त्यहाँ उठाउने कुरा, सरकारलाई घचघच्याउने कुरा, सरकारले यसलाई व्यवस्थित गर्नुपर्दछ भन्ने खालको कुरा हामीले पहिलेदेखि 3, 4, 5वटा बैठक चाहिँ तपाईँको बस्यौँ सरकारसित र यो यातायात व्यवसायीहरू, उद्योगीहरू, पर्यटन व्यवसायीहरू सबैसित बसेर उनीहरूका सुझावसहित हामीले त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ भनेर सुझाव राखेका छौँ।
सामाजिक र आर्थिक दुवै गतिविधि चलायमान बनाउने पर्यटन क्षेत्रको विकास, उत्थान र पुनर्जीवनका लागि अब तदारुकता देखाउन ढिलाइ गर्न नहुने धारणा पर्यटन व्यवसायीहरूको छ।
र अस्ति मात्रै हाम्रो मन्त्रीज्यूसँग पनि भेट भयो। लीलागिरी मन्त्रीज्यूले हामीलाई वचन दिनुभएको छ। अब हाम्रो यो अहिले सिजन जुन अब हामी 5 महिना बाँकी छ, त्यसमा चाहिँ विशेष हामी तपाईँ हामीसँग कोअर्डिनेट गरेर हामी अगाडि बढ्छौँ भन्ने हामीलाई एउटा के भन्छ सुझाव पनि दिनुभएको छ र हामीलाई अगाडि बढ्नलाई उत्साह पनि बढाइदिनु भएको छ। हामी आशा गरेर बसेका छौँ कि अब प्रदेश सरकारबाट यो रहेको 5 महिना चाहिँ हामीहरूले ठुलो एउटा सहयोग पाउँछौँ भन्ने।
पूर्ण रूपले स्वास्थ्य सावधानी अपनाएर पर्यटन क्षेत्रको ढोका खोल्नुपर्ने माग राख्दै पर्यटन व्यवसायीहरूले यस क्षेत्रमा भएको अर्बौंको लगानी सुरक्षित गर्नुपर्ने, कोभिडका कारण थला परेको अर्थतन्त्र चलायमान बनाउन आर्थिक गतिविधि बढाउनु पर्ने र यसका लागि सरकारले उचित निर्णय लिनुपर्ने भनाई पर्यटन क्षेत्रका उद्योगी व्यवसायीहरूको छ।
प्रदेश सरकारले जारी गरेको जनस्वास्थ्य मापदण्डहरूको पालना गर्दै पर्यटन विकास र प्रवर्धनका कार्यलाई तिहार लगत्तै अघि बढाउने योजना प्रदेश सरकारको छ। दर्शकवृन्द, वर्षौंदेखि आर्सेनिक युक्त पानी पिउन बाध्य भएका पश्चिम नवलपरासीका विभिन्न स्थानमा लुम्बिनी प्रदेश सरकारले खानेपानी आयोजना निर्माणलाई तीव्रता दिएको छ। स्थानीयलाई शुद्ध पिउने पानीको पहुँच पुर्याउन जिल्लामा 2 दर्जन बढी आयोजना निर्माणको क्रममा छन् भने केहीबाट पानी वितरण सुरु भइसकेको छ। हाम्रा पश्चिम नवलपरासी संवाददाता विकास अधिकारीले पठाएको यो रिपोर्ट।
पश्चिम नवलपरासीको सरावल एक बासा पूर्व पश्चिम राजमार्गमा रहेको बजार क्षेत्र हो। सो स्थानमा यातायात, विद्युत लगायत अन्य सेवा सुविधाको कमी नभए पनि वर्षौंदेखि स्थानीयले शुद्ध पानी भने पिउन पाएका थिएनन्। संघीय सरकारको लगानीमा सो स्थानमा पानी वितरणका लागि ओभरहेड ट्याङ्की निर्माण भए पनि बाँकी काम अगाडि नबढ्दा खानेपानी आयोजनाले पूर्णता पाउन सकेको थिएन। तर प्रदेश सरकारको लगानीमा अहिले बोरिङ मार्फत निकालिएको पानी घर घरमा वितरण सुरु भएपछि स्थानीयमा खुसियाली छाएको छ।
यसले हामीलाई धेरै सहज भएको छ। प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद दिन्छु आत्मैदेखि र हाम्रो गाउँवासीको तर्फबाट, यो म यो दुई तिन वार्डको तर्फबाट पनि, जनताको तर्फबाट मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पानी अशुद्ध रहेको जान्दा जाँदै पनि पिउन बाध्य भएका स्थानीयले गत असार मसान्तदेखि बल्ल शुद्ध पिउने पानी उपयोग गर्न पाएका हुन्। विस्तारको क्रममा रहेको सो आयोजना मार्फत अहिले 480 घरमा धारा जडान गरी 24 घण्टा पानी वितरण भइरहेको छ, जसका कारण आर्सेनिक युक्त पानी प्रयोग गर्नुपर्ने बाध्यता हटेको स्थानीयले बताएका छन्।
अहिले चाहिँ हामीले स्वच्छ राम्रो पानी, यो खानेपानीको योजना आएपछि राम्रो पानी खाइरहेछौँ, सफा भइरहेछ, दाँतहरू, कपडा लुगाहरू सबै राम्रो भइरहेछ, एकदम खुसी छौँ हामी।
2066 सालमा बासा खानेपानी तथा सरसफाई उपभोक्ता समिति दर्ता गरी शुद्ध पिउने पानी वितरण गर्ने लक्ष्य लिए पनि विभिन्न कारणले समयमै आयोजना सफल हुन सकेन। अझ भूकम्पका कारण खानेपानी आयोजना प्रभावित बन्न पुग्यो। तर पछिल्ला वर्षहरूमा प्रदेश सरकारले नियमित बजेट विनियोजन गरेपछि पानी वितरण सम्भव भएको समितिले जनाएको छ। विस्तारकै क्रममा रहेको आयोजना मार्फत सरावलको वडा नम्बर 1 र 2 का 1500 घरधुरीलाई पानी वितरण गर्ने लक्ष्य लिएको छ।
हालसम्म 480 घर परिवारलाई हामीले मिटर जडान गरेर खानेपानी वितरण गरिसकेका छौँ र चाहिँ उपभोक्ताहरूले चाहिँ अब आफूले बुझाउनु पर्ने शुल्क बुझाएर धारा जडान गर्ने क्रममै हुनुहुन्छ, गर्दै हुनुहुन्छ र हाम्रो काम चालु छ। र हाम्रो चाहिँ न्यूनतम 1500 घरधुरीलाई स्वच्छ पानी वितरण गर्ने हाम्रो लक्ष्य रहेको छ।
9 करोड 25 लाख रुपियाँ लागत एस्टिमेट गरिएको उक्त आयोजनाका लागि प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले करिब 2.5 करोड लगानी गरिसकेको छ। सरावलमा मात्रै होइन, प्रदेश सरकारले पश्चिम नवलपरासीका सातै स्थानीय तहमा शुद्ध पिउने पानीको सहज उपलब्धताका लागि बजेट विनियोजन गरेको छ। आर्सेनिक युक्त क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय परासीले जनाएको छ।
सबै गाउँपालिका नगरपालिकाहरूमा हाम्रो योजनाहरू चाहिँ छ। ग्रामीण क्षेत्र पनि चुनिएको छ र सबभन्दा बढी यो तराई क्षेत्रमै छ धेरैजसो योजनाहरू। जस्तै कुनवार खानेपानी योजना भयो, त्यो चाहिँ सबभन्दा बढी आर्सेनिक प्रभावित क्षेत्र हो। त्यसमा चाहिँ नि योजना परेर पानी टङ्की निर्माणको काम चाहिँ भइरहेछ।
पछिल्ला दुई आर्थिक वर्षमा प्रदेश सरकारले पश्चिम नवलपरासीमा 31वटा खानेपानी आयोजनाका लागि बजेट विनियोजन गरेको छ। सबै आयोजना निर्माणकै चरणमा छन् भने लामो समयसम्म पूरा हुन नसकेका आयोजनालाई पनि प्रदेश सरकारले बजेट विनियोजन गरी पूरा गर्ने लक्ष्य लिए अनुरूप काम भइरहेको खानेपानी डिभिजन कार्यालयले जनाएको छ। स्थानीय तहहरूले पनि यसमा सक्दो बजेट विनियोजन गरी प्रदेश सरकारको सहयोगी बनेकाले छिट्टै शुद्ध पिउने पानीको सहज पहुँच सबैको घर घरमा पुग्ने अपेक्षा गर्न सकिन्छ।
लुम्बिनी प्रदेश सरकारले डिप बोरिङ मार्फत पानी वितरण सुरु गरेपछि स्थानीयमा खुसियाली छाएको छ। पाल्पाको माथागढी र बगनासकाली गाउँपालिकाको सीमामा रहेको तिनाउ खोलाको बदवारीमा पक्की पुल निर्माण हुने भएको छ। लुम्बिनी प्रदेश सरकारको लगानीमा पुल बनेपछि स्थानीयलाई आवत जावतमा सहज हुनेछ। प्रदेश सरकारले प्रदेशका सबै जिल्लामा सडक सञ्जाल विस्तारका लागि पुल निर्माणको काम अघि बढाएको हाम्रा पाल्पा संवाददाता कमल अधिकारीले बताएका छन्।
लुम्बिनी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको सहयोगमा पाल्पाको माथागढी र बङ्नासकाली गाउँपालिका जोड्ने पक्की पुल निर्माण हुने भएको छ। दुई पालिकाको सिमाना रहेको तिनाउ खोलाको बँधबारीमा पुल निर्माणका लागि लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले शिलान्यास गर्नुभएको छ। पुल शिलान्यास गर्दै मन्त्री चौधरीले प्रदेश सरकारले प्रदेशका सबै जिल्लामा सडक सञ्जाल विस्तारका लागि बजेट विनियोजन गरेको बताउनुभयो।
एउटा त अब 12वटा जिल्लामध्ये सबभन्दा पछाडि परेको जिल्ला कुन हो भनेर फोकस गर्छौँ र त्यसमा अलिक बेसी भनौँ न बजेट फोकस गर्ने हाम्रो प्रक्रिया छ। र अर्को कुरो सम्बन्धित जिल्लाभित्रै पनि कुन पालिका पछाडि परेको छ, हामीले पालिका वाइज पनि अब त्यहाँको मानव विकास सूचकाङ्कलाई हेरेर अनि अगाडि बढाउनु पर्ने हामीले त्यो त्यसरी पनि एनालाइसिस गरेर अगाडि बढाउँछौँ।
मानव विकास सूचकाङ्कको विकासका लागि पनि सडक सञ्जालको विकास महत्त्वपूर्ण रहेको हुँदा त्यसका लागि प्रदेश सरकारले सडक सञ्जाल विस्तारमा जोड दिएको मन्त्री चौधरीले बताउनुभयो। प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री चौधरीले प्रदेशमै जोखिमको सडकका रूपमा रहेको सिद्धार्थ राजमार्गको जोखिमपूर्ण यात्रालाई अन्त्य गर्नका लागि प्रदेश सरकारले वैकल्पिक मार्गहरू निर्माणमा जोड दिएर योजनाहरू सञ्चालनमा रहेको बताउनुभयो।
यो सिधे बाबाको विकल्पमा हामीले थुप्रै बाटाहरू अहिले जोड्न प्रदेश सरकारको तर्फबाट अगाडि बढाउँदैछौँ। जस्तै पश्चिमको कुरा गर्नुहुन्छ भने सुँग्रे सालझन्डीबाट अब सुँग्रे ढुङ्गाको बाटो हामीले अगाडि बढाउँदैछौँ। त्यस्तै अब रानी बगियादेखि झिङ्गामाराको बाटो अगाडि बढाउँदैछौँ। त्यस्तै अब बेलबास नुवाकोटको बाटो अगाडि बढाउँदैछौँ र यता अब यो झुम्सा चौरङ्गेको बाटो अगाडि बढाउँदैछौँ। र यो खैरानीवाला जुन अहिले पनि मोटर त चलिरहेको छ हिउँदको बेलामा, तर आलो वेदर अझ पनि भइसकेको छैन र त्यसैको लागि नै हामीले अमलियानको पुल बनाएको हो र अझ यो खरेको पुल पनि अब हामी अगाडि बढाउँदैछौँ। र यसरी अब दुई तिनवटा अरू स्ट्रक्चरहरू बनाइसके पछाडि स्वाभाविक रूपमा चाहिँ अब यो थुप्रै भनौँ न खास गरेर तानसेन जोड्ने अथवा पाल्पाको पश्चिमदेखि लिएर पूर्वसम्मको, अब पाल्पा त फेरि अब पूर्व पश्चिमकै जिल्ला रहेको छ र यसलाई विभिन्न ठाउँबाट चाहिँ हाइवेबाट सिद्धार्थ राजमार्गसँग जोड्ने अथवा उता पारिपट्टि अब भनौँ न काली का करिडोरसम्म जोड्ने गरी हामीले प्लानिङ गरेका छौँ।
माथागढी गाउँपालिकाको चिदीपानी, रूपसे र बङ्नासकाली गाउँपालिकाको पोखराथोक नजिकका नागरिकले पुल अभावले वर्षौंदेखि खेप्दै आएको समस्या समेत अब समाधान हुने भएको छ। अन्नको भण्डारका रूपमा रहेको माडीफाटको काखबाट बग्ने बँदबारी खोलामा पुल नहुँदा बालबालिकालाई विद्यालय जानदेखि खेतीबाली लगाउन र भित्र्याउन हुँदै आएको समस्या अन्त्य हुने आशामा यस भेगका नागरिकमा खुसी छाएको छ।
विगतमा मान्छेहरू बगाउने स्थिति, पशु चौपायाहरू बगाउने स्थिति, बालबालिकाहरूलाई विद्यालयमा चाहिँ छोड्न जाँदाखेरि अभिभावकहरूले बगेर मृत्युवरण गर्नुपर्ने अवस्था, त्यस्ता किसिमका समस्याहरूलाई पनि यो पुल बनिसकेपछि समाधान हुनेछ र यस क्षेत्रको समग्र सामाजिक आर्थिक सबै दृष्टिकोणबाट पनि उत्पादनको हिसाबले बजारीकरणसँग सम्बन्धित सम्बन्ध पनि राख्छ जस्तो मलाई लाग्छ।
4,08,49,000 बराबरको लागतमा पुल निर्माणको जिम्मा काष्ठमाण्डप तिरुपति जेबी सुनवलले लिएको छ। आगामी वर्षको फागुन मसान्तसम्म निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भए पनि 6 महिना अघि निर्माण सम्पन्न गर्ने गरी काम अघि बढाउने निर्माण कम्पनीले जनाएको छ।
र यो पुल चाहिँ सम्झौता भन्दा पनि अझ 6 महिना 7-8 महिना हामी अगाडि बनाएर यहाँ उद्घाटन गर्ने, फेरि यस्तै रमाइलो कार्यक्रम गर्न पाउँछौँ भन्ने आशा राख्छु।
40 मिटर लम्बाइ र 11 मिटर चौडाइ रहेको पुल निर्माण भएपछि दुई पालिकासँगको सिधा सम्पर्क हुनुका साथै स्थानीय उत्पादनलाई बजारीकरणमा समेत सहज हुने हुँदा स्थानीयमा उत्साह थपिएको छ।
पुल निर्माणपछि स्थानीयलाई आवत जावतमा मात्र होइन, स्थानीय उत्पादन बजारसम्म पुर्याउन पनि सहज हुने भन्दै स्थानीय खुसी भएका छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।